दुर्गा प्रसाई जस्तो पागलले चाहिँ यहाँ कसलाई ल्याएर थुन्छु भन्छ, तपाईँ त्यसो पछि लगाएर हो भनेर गीत गाउँदै हिँड्ने। कुलमानजीको लोकप्रियताको आडमा उहाँ चाहिँ अब अहिले उपचुनाव भएको थियो, किर्तिपुरको मेयर उठाए पनि हुन्थ्यो, त्यहाँ माओवादीले तुलनात्मक रूपमा अन्धभन्दा प्रभाव छ पनि भन्छन् होइन। उहाँले चाहिँ नि राजनीति गर्ने हो भने राजनीति फिल्डमा आउँदा राम्रो हुन्छ। मलाई लाग्छ रविजी बालनजीको बरु तुलनात्मक रूपमा ठिक छ, उहाँ त राजनीति फिल्डमा आएर च्यालेन्ज गर्नुभएको छ। अब सरकारकै मानो खाएर सरकारकै कर्मचारी भएर पपुलिजमको ऊ आवरणभित्र अनि भ्रष्टाचार र अकुत सम्पत्ति कमाएर च्यालेन्ज गर्ने कुरा चाहिँ राम्रो होइन भन्ने भन्नु। अनि गिरिबन्धु भनेको छ, वीरेन्द्र र ज्ञानेन्द्र दार्जिलिङमा पढ्न जाँदाखेरि त्यही गिरी सामन्तहरूले फाइभ स्टार होटल नहुँदा भात खान दिन्थे, घरमा बस्न दिन्थे। तिनका जग्गा कसरी जोगाउने भन्दा 21 सालको भूमि सुधार ऐन आउँदाखेरि गिरिबन्धु टी स्टेट भएर उद्योगको नाममा दर्ता गरेर जग्गा जोगाउने काम भयो। अनेक घोटाला भइरहेको बेलामा पद्म अर्यालले कानुन बनाउनु भयो, माओवादी काङ्ग्रेस सबैले त्यो कानुन बनाउन सहयोग गरे, त्यो कानुन विरुद्ध सर्वोच्चमा मुद्दा गयो, त्यहाँ कुनै कारोबार भएको छैन, कुनै लेनदेन भएको छैन, त्यो कानुन कार्यान्वयन भएको छैन। अनि मैले नजन्माएको छोरो भनेर केपी ओली केपी ओली भनेर भनेका छन्। अनि दमकमा त्यत्रो भ्यू टावर बनाएको छ, दुबईको चाहिँ के अरे दुबईको टावरको नाम बुर्ज खलिफा हेर्न चाहिँ टिकट काटी काटी जाने तपाईँहरू 60,000 ट्राभल एजेन्सीले बुझाइ बुझाइ। अनि दमकमा एउटा त्यत्रो बहुआयामिक भ्यू टावर बनाएको छ, अनि एउटा दुर्गा प्रसाई जस्तो पागलले चाहिँ यहाँ कसलाई ल्याएर थुन्छु भन्छ, तपाईँ त्यसो पछि लगाएर हो भनेर गीत गाउँदै हिँड्ने। भनेपछि सेयर मार्केट डामाडोल गर्ने, उद्योगी डामाडोल गर्ने, मारवाडीलाई निरुत्साहित गर्ने, उद्योगीलाई निरुत्साहित गर्ने, व्यवसायलाई निरुत्साहित गर्ने, मिडियालाई निरुत्साहित गर्ने, सारालाई निरुत्साहित गरेर अर्थतन्त्रलाई डामाडोल बनाइदिने र मुलुकलाई अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान बनाउने र नेपाललाई कब्जा गर्ने। जसरी दसैँ तिहारमा चाहिँ जतिसुकै रिस नउठे पनि बोका खसी काटेर हामी खान्छौँ, त्यसै गरी नेपाली जनतालाई समाप्त गर्ने हाम्रो कुनै प्लानिङ नहुँदा चाइना इन्डिया जस्ता ठुल्ठुला राष्ट्रहरू, महाशक्ति राष्ट्रहरू हाम्रा छिमेकी भएको कुराको पीडा हामीले बिहोर्नु पर्ने र अन्तर्राष्ट्रिय खेलको चक्रमा हामी पर्नुपर्ने। अनि प्रचण्डले चाहिँ केही काम नपरेर चाइना कार्ड, नेपाल कहाँ जाने भन्ने कुरा त सार्वभौम मुलुकको प्रधानमन्त्रीले तय गर्ने कुरा हो नि। इन्डियासँग पनि चाइनासँग पनि हाम्रो सुमधुर सम्बन्ध छ, राम्रो कामको लागि हामी सबैसँग सहकार्य गर्छौँ, नराम्रो कामको लागि हामी कसैसँग पनि सहकार्य गर्दैनौँ। चाहे सी जिनपिङ, चाहे मोदीजी, चाहे चाहिँ नि डोनाल्ड ट्रम्प, उहाँहरू सामरिक हिसाबले ठुलो हुनुहोला, जनसङ्ख्या हिसाबले ठुलो जनसङ्ख्या होला, सेना बढी होला, अर्थतन्त्र धनी होला, तर केपी ओलीले संयुक्त राष्ट्रसङ्घमा गएर G7 को बैठकको पर्यवेक्षक राष्ट्रको प्रधानमन्त्रीको हैसियतले के भन्नुभयो भने हामी अरू सबै हिसाबले सानो होला, तर नेपाली जनताको सार्वभौम सत्ता र अमेरिका अथवा भारत अथवा चाइना अथवा जापान अथवा फ्रान्सको चाहिँ सार्वभौम सत्ता कमजोर छैन भन्नु हो। ओली डक्ट्रिन भने त्यसैले भनेको, चुच्चे नक्सा त्यही भएर जन्मियो। त्यही भएर हाम्रो कलकत्ता बन्दरगाहसँगको लिङ्कलाई प्रशान्त महासागरसँग पुऱ्याएर चाइनासँग पारमन सन्धि गर्नुभयो। यस्ता धेरै ऐतिहासिक काम हामीले गरेका छौँ इतिहासमा। त्यही भएर एमाले केही गरेन, तपाईँले केही गर्नु भएन भन्ने भाष्य जुन सिर्जना गर्न खोज्दैछ यो गलत हो,
महेशजी, म एउटा प्रश्न, जस्तो अहिले कुलमान सिंह र घिसिङ र अनि यो मन्त्री दीपक खड्का बिचको जुन एउटा द्वन्द्व देखिएको छ, यसो झट्टै समाधान के हुन सक्ला?
यो गलत हो। हजुर, अब कुलमान घिसिङले के के गर्नुभएको छ, उहाँमाथि अहिले मैले उठाएका असङ्ख्य प्रश्नहरू उठेका छन्। त्यो विषयमा उहाँले स्टन्टबाजी गरेर पपुलिस्ट नारा लगाएर त्यसलाई छानबिन गर्न नदिने र आफै राजनीति गर्ने ढङ्गले जुन ढङ्गले उहाँको अवस्था छ, हिजो प्रचण्डले उहाँलाई काठमाडौँको मेयर पनि उठाउनु खोजेको भन्ने सुनेको थिएँ मैले, सांसद पनि उठाउनु खोजेको थिएँ भन्ने मैले सुनेको थिएँ। कुलमानजीको लोकप्रियताको आडमा उहाँ चाहिँ अब अहिले उपचुनाव भएको थियो, किर्तिपुरको मेयर उठाए पनि हुन्थ्यो, त्यहाँ माओवादीले तुलनात्मक रूपमा अन्धभन्दा प्रभाव छ पनि भन्छन् होइन। उहाँले चाहिँ नि राजनीति गर्ने हो भने राजनीति फिल्डमा आउँदा राम्रो हुन्छ। मलाई लाग्छ रविजी बालनजीको बरु तुलनात्मक रूपमा ठिक छ, उहाँ त राजनीति फिल्डमा आएर च्यालेन्ज गर्नुभएको छ। अब सरकारकै मानो खाएर सरकारकै कर्मचारी भएर पपुलिजमको ऊ आवरणभित्र अनि भ्रष्टाचार र अकुत सम्पत्ति कमाएर च्यालेन्ज गर्ने कुरा चाहिँ राम्रो होइन भन्ने भन्नु लाग्छ।
जस्तो कुरा यहाँ सुन्नु न, जस्तै यता एकैछिन
जस्तो घटाउनु कुलमान घिसिङ
मिल्छ नि। कुलमानजीको नियुक्ति नै हिजो चाहिँ नि के अरे विद्युत आयोग बनाएर हिजोको एमडीलाई चाहिँ विद्युत आयोगमा पठाएर उहाँको नियुक्ति भएन र सरकारले चाह्यो भने त त्यही बाटो प्रचण्डले बनाएकै बाटोमा लान सक्छ नि त। कुलमानजीलाई विद्युत आयोगको चाहिँ नि महत्त्वपूर्ण जिम्मेवारी दिएर अर्को कोही दक्ष मान्छे ल्याउन सक्छ नि। अब तर यो विषयमा के हो त्यो चाहिँ मलाई थाहा छैन।
त्यो यो सम्भव अहिले सम्भव छ?
चाह्यो भने कुलमानजी जुन बाटोबाट आउनुभयो त्यही बाटोबाट उहाँलाई चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने लाग्छ।
जस्तै पूर्व मन्त्रीजी यहाँ सुन्नु न, जस्तै एकैछिन साथीहरू, जस्तै अहिले जुन वर्तमान सरकारले सहकारी का जुन ठगी गर्नेहरूलाई भनेर रवि लामिछाने सहित विभिन्न मान्छेहरूले पक्राउ गरिरहेको अवस्थामा अहिले एउटा अर्को के प्रश्न उठिरहेको छ भने तपाईँहरूले पक्राउ त गर्नुभयो, जस्तै एमालेकै कुरा गर्ने भने केपी उप्रेती पनि अहिले उहाँ पनि पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ होइन, उहाँले त 6 अर्ब कि समथिङ खानु भएको छ होइन, भनेपछि अहिले खालि पक्राउ मात्रै गर्ने अनि अलिकति भनौँ न डराउने मात्रै हो कि अब ती पीडितहरूले रकम चाहिँ कसरी हस्तान्तरण गर्ने भन्ने चाहिँ केही कामै सुरु गरेको छैन भन्ने आरोप लागिरहेको छ क्या तपाईँको सरकारमाथि।
अहिले त्यो सम्भव छ?
भनेपछि तपाईँहरूले अथवा तपाईँको पार्टीको सरकारले यो पीडितको पैसा दिनका लागि चाहिँ के चाहिँ काम अहिले सुरुवात गर्दै हुनुहुन्छ?
अब पहिलो कुरा त रवि लामिछानेजी लगायतका सहकारी ठगहरूको बारेमा अभियोजन गर्ने निकाय प्रहरी हो, अनुसन्धान गर्ने निकाय सरकारी वकिल हो, मुद्दा चलाउने निकाय, र त्यसलाई फैसला गर्ने निकाय न्यायिक निकाय हो। त्यसो हुनाले उहाँहरूले एउटा तहमा निर्णय सुनाउनुहुन्छ। अब जहाँसम्म यी सबै व्यक्तिहरूको ठगीको जुन प्रकरण छ, उहाँहरूले त्यो पैसा कहाँ लगानी गर्नुभएको छ, कुन ढङ्गले त्यो पैसा चाहिँ सदुपयोग अथवा दुरुपयोग भएको छ, त्यसलाई उठाउन सक्ने आधारहरू के हुन्, उनीहरूको चल अचल सम्पत्तिबाट त्यो बिगो कसरी झिकाउन सकिन्छ, यी सबै कुराको अधिकतम लचिलो भएर सरकारले जस्तो मानौँ 67 करोड रुपियाँ गोर्खा मिडियामा आयो, रविजीले 6.5 करोड तलब खाएर 1 करोडभन्दा बढी उहाँले तलब खानुभयो, 4 करोडको गाडी चढ्नुभयो। अब त्यो विषय पनि विषय होला, अथवा त्यो सम्बन्धित टेलिभिजनले खरिद गरेको सामान प्रक्रियादेखि लिएर यो विषय पनि होला, अथवा केपी उप्रेती भन्नुहोस् अथवा जसले तपाईँले नाम लिनुभयो, कसैले जग्गा किनेका छन् भने हामी सुनेका छौँ, कसैले चाहिँ हाउसिङ गर्न खोजेका छन् भने सुनेका छौँ, कसैले के गर्न खोजेका भने चाहिँ ती सबै कुरा सरकारले जफत गर्ला र त्यो आधारमा सम्पूर्ण पीडितहरूलाई चाहिँ न्याय दिने कुरामा सरकारले योजना बनाएर लाग्छ।
त्यो जफत गर्ने काम चाहिँ कहिलेबाट हुन्छ? त्यो जफत गर्ने काम कहिलेबाट हुन्छ? जफत गर्ने काम कहिलेबाट हुन्छ?
यो त न्यायिक निरूपणको प्रक्रिया सकिँदा साथै सम्भवतः मलाई लाग्छ अदालतले यो फैसला दिन्छ र त्यस पछाडि जफत गरेर पीडितहरूलाई राहत दिने प्रक्रिया सम्झिन्छ। हजुर,
जस्तो अब तपाईँले 15 वर्षमा काफी परिवर्तन भएको छ भनेर भन्नुभयो, हो परिवर्तन भएको छ। पहिला हामी नोकियाको 1100 चलाउँथ्यौँ, अहिले आइफोन 16मा पुगेका छौँ होइन। तर हामीले चाहिँ सिओ पनि बनाएको छैनौँ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ जस्तो पोहोर साल मङ्सिर 7 गते तपाईँहरूले तपाईँकै कमान्डरमा तपाईँकै नेतृत्वमा तिनकुनेमा एउटा भव्य कार्यक्रमको आयोजना गर्नुभयो, अर्कोतर्फ दुर्गा प्रसादजीले गर्नुभयो। अहिले फेरि 7 गते दुर्गा प्रसादजीले त 6 महिनादेखि भन्दै आउनु भएको थियो, तपाईँहरूले 1 महिना अथवा 15 दिन अगाडिदेखि मङ्सिर 7 गते फेरि एक किसिमको चाहिँ शक्ति प्रदर्शन गर्ने भनेर कार्यक्रमको उद्घोष गरिरहनु भएको छ। यो वार्षिकी मनाउन के जरुरत छ भन्नुहोस् त?
अब यसमा त्यो सियो पनि बनेन भन्ने भाष्य त आदि प्रयोगै नगरौँ, यसले हाम्रो उद्योग व्यवसायलाई ठुलो असर पर्छ। यहीँ भिरकुटी मण्डप अगाडिको यो जुत्ता पसल हो, सबै नेपालमा मेड इन नेपाल हो, त्यो गरेर हेर्नु होला। र हामी जुत्तामा आत्मनिर्भर छौँ, यो कुरा एकदम सूचना राख्नुपर्छ। हामी चाउचाउमा आत्मनिर्भर छौँ, हामी बिस्कुटमा आत्मनिर्भर छौँ, हामी कुखुरा पालनमा आत्मनिर्भर छौँ, हामी चाहिँ अन्डा व्यवसायमा आत्मनिर्भर छौँ, हामी छाला उद्योगमा पनि धेरै राम्रो प्रगति गरेका छौँ पहिलाभन्दा। नेपालमा रहेका 11वटा औद्योगिक क्षेत्रहरू, म पूर्व उद्योग मन्त्री भएको हुनाले औद्योगिक क्षेत्रभित्र उद्योग पाएन भने मारामार छ। अहिले चाहिँ नि पछिल्लो बेला पतञ्जलीको माधव नेपालले फेरि क्याबिनेट निर्णय गरेर दिएको जग्गाको बारेमा पनि एउटा विवाद आएको छ। पतञ्जली लगायत डाबर नेपाल लगायतका ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू नेपालमा असङ्ख्य मात्रामा बलियो फाइदा गरेर सञ्चालित भएका छन्। पछिल्लो बेलामा जुन ढङ्गले सरकारले विभिन्न खालका इन्सेन्टिभहरू दिएको छ, सेवा सुविधा दिएको छ, कानुनले सहजीकरण गरिदिएको छ, विद्युत दिएको छ, यी तमाम कारणले नेपालमा उद्योग राम्रो भएको छ। सवाल के छ भने दक्ष जनशक्ति चाहिँ भारतबाट आउँछ, दक्ष जनशक्ति बङ्गलादेशबाट आउँछ, घर बनाएर रङ लाउने मान्छे बाहिरबाट आउँछ, प्लास्टर गर्ने मान्छे बाहिर आउँछ, प्लम्बिङको काम गर्ने मान्छे बाहिर आउँछ, ठुल्ठुला उद्योगहरूमा चाहिँ नि दक्ष जनशक्ति बाहिरबाट आउँछ, हाम्रो जनशक्ति बाहिर गएको छ। वार्षिक 12 लाख जनसङ्ख्याले हामीलाई रोजगारी खोजिरहेछ, के अरे 4 लाख जनसङ्ख्याले रोजगारी खोजिरहेछ, हाम्रो मार्केटमा 12 लाख जनशक्ति चाहिँ बाहिर हामीले काम दिइरहेछौँ। अब यो बिचमा सन्तुलन भइरहेको छैन, यसलाई सही ढङ्गले हिसाब किताब गरेर जाने हो भने यो सन्तुलन मिल्छ भन्ने लाग्छ। अब जहाँसम्म मङ्सिर 7 को अघिल्लो र यसपालिको कार्यक्रम छ, अघिल्लो पटक सामाजिक अराजकता विरुद्ध कार्यक्रम गर्नुपर्छ भन्ने कुरामा महेश बस्नेतलाई फिलिङ थियो, युवा सङ्घ नेपाललाई फिलिङ थियो। यसपालि त्यो फिलिङ नेकपा एमालेलाई भयो, एमालेको नेतृत्वलाई भयो र यो फिलिङ सिङ्गो मुलुकलाई हुँदैछ र तपाईँहरू सबैलाई यो फिलिङ हुँदैछ। त्यसो हुनाले यो फिलिङको अथवा यो विचारको प्रत्युत्पादन गर्ने कुरामा मैले भूमिका खेलेँ भन्ने मलाई लाग्छ। त्यही भएर यसलाई वार्षिक रूपमा बुझ्नुभन्दा पनि सामाजिक अराजकतालाई आम रूपमा अभियान बनाएर समाप्त गर्नुपर्छ भन्ने हो।
समृद्धको बाटोमा देश जाँदैछ भन्दै गर्दाखेरि विपदको बेला विदेशीले पठाएको चन्दाबाट भात खुवाउने स्थिति छ। अनि सुखी नेपाली, समृद्ध नेपाली यो नारामै सीमित भएन।
अब संसारभरि चाहिँ चाइना जस्तो दोस्रो अर्थतन्त्र धनी मुलुकले पनि वर्ल्ड ब्याङ्क र एडिबीबाट पर्याप्त मात्रामा रकम लिन्छ, यता के अरे हाम्रो भारतले पनि राम्रै मात्रामा रकम लिन्छ। अब विनोद चौधरीका ठुल्ठुला उद्योगहरू जो चाहिँ नि विश्वका धनी भन्छन् उनले पनि असङ्ख्य ब्याङ्क लोनहरू लिन्छन्। त्यही भएर एउटा जीवन्त सरकारले लोन लिने कुरा सामान्य हो। सवाल के हो भने त्यो लोनको सदुपयोग गर्ने कुरा, त्यो अनुदानको सदुपयोग गर्ने कुरामा हामी लाग्छौँ लाग्थ्यो भन्ने हो। हिजो अविकसित मुलुकबाट केपी ओलीको सरकारले अल्पविकसित मुलुकमा हामीलाई रूपान्तरण गर्ने कुरामा भूमिका खेलेको छ। त्यही भएर विगतमा जस्तो गरिबलाई दान अनुदान दिएको जस्तो अब नेपालले दान अनुदान पाउने चरण चाहिँ सकिएको छ। अब हामी ऋण पाउने चरणमा पुगेका छौँ। त्यही भएर मान्छेले के भन्छ भने ऋण बढ्यो भनेर चाहिँ सार्वजनिक त्यो किन बढ्यो भन्दा अब नेपालले दान अनुदान पाउँदैन, हामी अल्पविकसित मुलुक भयौँ। हामी अविकसित हुँदा, हामी माग्ने हुँदा चाहिँ हामीलाई अरूले रुमाल थाप्दा दिन्थे, अब हामी माग्ने होइन, अब हामी चाहिँ अल्पविकसित भयौँ। त्यसो भएर हामीले रुमाल थाप्नु पनि मिल्दैन, अरूले रुमाल दिएको पैसा लिन पनि मिल्दैन। त्यसो भएको हुनाले हामी चाहिँ नि अब ऋण लिने ठाउँमा पुगेका छौँ। त्यो ऋण तिर्नको लागि चाहिँ हामीले राष्ट्रिय पुँजीको विकास गर्ने, स्रोत साधनको व्यापक रूपमा परिचालन गर्ने, नेपालमा औद्योगिकरणको सम्भावनालाई उजागर गर्ने, सेयर मार्केटलाई व्यापक प्रमोसन गर्ने, मिडियादेखि लिएर नेपाली समाजलाई उद्योगमैत्री बनाउने, हामी सबै आय आर्जनमा लाग्ने, सबै युवाहरू व्यवसायमा लाग्ने, यो कुरा नेकपा एमालेको अभियान हो। हवस्, धन्यवाद।
Thank you so much. आदरणीय पत्रकार साथीहरू।